आज यो संसारमा 8.5 करोड मान्छेहरू अलपत्र छन्। अब यो 8.5 करोड भनेको कति मान्छे हुन्छन् त भन्नुहुन्छ भने लगभग लगभग नेपालमा भएको मान्छेको 3 गुणा। अब कारण के हो त भन्नुहुन्छ भने गृहयुद्ध, आतंकवाद, हिंसा, राजनीतिक अस्थिरता अनि द्वन्द्व, यस्तै विभिन्न कारणले गर्दाखेरि चाहिँ मान्छेले घर छोड्नु परेको छ, आफ्नो गाउँ छोड्नु परेको छ, आफू बसेको ठाउँ छोडेर अन्यत्र गएर यो तरिकाले चाहिँ बस्नु परेको छ। र साँच्चै भन्ने हो भने यसको एउटा उदाहरण हाम्रो देशमा पनि छ। कुनै समयमा नेपालका पनि कति घरबारहरू चाहिँ आफ्नो घर छोडेर भागेका थिए, अन्यत्र गएर बस्नु परेको थियो। जतिखेर नेपालमा माओवादीको द्वन्द्वकाल थियो, माओवादी आतंक थियो, त्यतिखेर चाहिँ कति नेपालीहरूले पनि आफ्नो घर छोडेर भाग्नु परेको थियो। र अहिलेको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 3 करोड भन्दा बढी मान्छेहरू त 2025मा मात्र अलपत्र परेका छन्। मतलब नेपालका जति मानिसहरू त एकै वर्षमा अलपत्र परेका छन् संसारभरिबाट। अब कुरा आउँछ कुन देशको मान्छेहरू चाहिँ यति धेरै पीडित छन् त भन्ने। 2021देखि यताको तथ्याङ्कलाई हेर्ने हो भने सबैभन्दा पीडित, सबैभन्दा धेरै विस्थापित हुनु परेको चाहिँ सुडानका नागरिकहरू छन्। त्यस पछाडि Congo, Syria, Yemen, Afghanistan, Ukraine, Gaza जुन चाहिँ हामी प्यालेस्टिन पनि भन्छौँ, Lebanon, Colombia, Nigeria, Myanmar, Somalia, Ethiopia अनि इरानका पनि मान्छेहरू चाहिँ विस्थापित भएका छन् भन्ने कुरा आएको छ। तर त्यसको कुनै तथ्याङ्क चाहिँ छैन, किनकि त्यहाँ प्रेस स्वतन्त्रता नै छैन। जसमध्ये पनि इथोपिया, कङ्गो, सुडान, सोमालिया यी राष्ट्रहरूको अवस्था त झनै दर्दनाक छ, झनै जर्जर छ। वास्तवमै भन्ने हो भने त्यहाँ धेरै मान्छेहरूको जीवन नरकीय छ भन्दा पनि फरक पर्दैन। तपाईँले देखिराख्नुभएका यी दृश्यहरू वास्तवमै त्यहाँका वास्तविक दृश्यहरू हुन्। भनेपछि त्यहाँका मान्छेहरूको जीवनस्तर कस्तो होला त? धेरैजसो पीडित राष्ट्रहरू अफ्रिकन मुलुकमा पर्छन् र अफ्रिकाभन्दा बाहिर भएका विस्थापितहरू चाहिँ छिटै सेटल हुन्छन्, केही समय पछाडि सेटल भइहाल्छन् या केही समय पछाडि फर्किन सक्छन्। जस्तो इरानका भए, जस्तो गाजाका भए, अफगानिस्तानका भए, युक्रेनका भए, हो यो देशका विस्थापितहरू चाहिँ केही समय पछाडि युद्ध समाप्ति पछाडि फर्किन्छन्। तर ऐतिहासिक रूपमै अफ्रिकन मुलुक कङ्गो भयो, सुडान भयो, इथोपिया भयो, सोमालिया भयो, यी राष्ट्रका मान्छेहरू भने वास्तवमै पीडित छन्। साँच्चै भन्नुपर्दा उनीहरूले कुनै वे आउट नै देखेका छैनन्। वास्तवमै भन्यो भने उनीहरूको लागि कुनै निकास नै छैन भन्दा पनि हुन्छ क्या। किन भएको त? यसको एउटै मात्र कारण छ, त्यो कारण हो त्यहाँका व्यक्तिहरूमा एकजुटता नहुनु, एकरूपता नहुनु। तपाईँलाई मैले हिजो अस्ति मात्र सोमालियाको कहानी सुनाएको थिएँ। 1969बाट निरङ्कुश शासन सुरु भयो, 1991मा गएर निरङ्कुश शासन ढल्यो। निरङ्कुश शासन ढलेपछि सोमालिया झनै ठुलो गृहयुद्धमा फस्यो। 1991देखि आजसम्म अहिलेसम्ममा चुनाव पनि हुन सकेको छैन, किनकि निरङ्कुश शासन फाल्नका लागि जति पनि शक्तिहरू एकत्रित भएका थिए ती शक्तिहरू एक आपसमा लड्न थाले। मतलब निरङ्कुश शासन हटाउनुपर्छ भनेर सबै एकजुट भएर लागि परे। त्यस पछाडि निरङ्कुश शासन त हट्यो, त्यस पछाडि कसले सत्ता कब्जा गर्ने? कोही जातीय रूपमा सत्ता कब्जा गर्न खोज्ने, कोही वंशको रूपमा गर्न खोज्ने, कोही धार्मिक रूपमा सत्ता कब्जा गर्न खोज्ने। 1991मा निरङ्कुश शासन ढल्यो, तबदेखि अहिलेसम्म चुनाव पनि भएको छैन। मतलब कारण के त? एउटै कारण छ क्या, त्यो हो आपसी समझदारी नहुनु, एक आपसमा लडाइँ गर्नु। मैले हरेक भिडियोमा भन्ने गरेको छु, यहाँबाट पाठ हामी नेपालीले पनि सिक्नु जरुरी छ। यदि हामी पनि त्यही तालमा गयौँ भने, जातीय, धार्मिक अनि क्षेत्रीय विवादमा फस्यौँ भने नेपालको भविष्य पनि त्यस्तै हुनेवाला छ। किनकि मैले यो भनिराख्ने थिइनँ, तर रूप रङहरू देखिएको छ क्या अहिले। यति भन्दै राजनीतिक, भौगोलिक अनि ऐतिहासिक घटनासँग सम्बन्धित भएर तथ्यमा आधारित जानकारी लिएर आउने बाचा सहित बिदा हुन्छु। नमस्ते।